भात खाने बेलामा सबै मऱ्यो भूकम्पमा। मेरो भाइ एउटा छ, खाटमुनि बचेको 7 दिनको दिन भेटेको।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
त्यो त सिन्धुपाल्चोकमा छ, कान्छा गाविसमा।
के उहाँ घाइते हुनुभयो?
धुलिखेल लिएर भर्ना गरेको।
कति भयो यस्तो भएको त छोरालाई?
आज 13 दिन, भोलि 14 दिन हुन्छ।
उता चाहिँ के हुने खासमा के समस्या भएर तपाईँले ल्याउनु भएको?
समस्या आमा छोरा बसेर भात खाएको। म बिहान काममा गएको थिएँ, अनि भात खाएर म बाहिर निस्केँ, उसले पेट तन्किएको अनि आन्द्रा छिरेको। त्यसको अपरेसन त मैले गरिसकेको थिएँ, फेरि छातीको आइ लागेर अनि अपरेसन गरिरहेको छ।
के काम गर्नुहुन्छ तपाईँ?
जति भिडको लागि हो।
के घर बनाउने ठाउँमा चाहिँ के इँटा?
इँटा भट्टी मसला प्लास्टर।
ए, छोराको पहिला चाहिँ कहाँ अपरेसन गर्नुभएको थियो?
पहिला पनि यही
हो, कति अगाडि?
7-8 दिन भएको थियो। अपरेसन लसी 8 दिन त म 8 दिनको तिनी आइसिरी बजी आइसीमा बिहान ल्यायो, बेलुका लिएर अनि यहाँ अपरेसन गरेँ।
ए, अहिले चाहिँ कस्तो छ?
अहिले त खै मलाई छिर्नै दिएको छैन। डाक्टरलाई उहाँ भाइले सोधेको, अन्त ठिक ठिकै छ, होसमा त आइसक्यो बाबु, मुखबाट अब नबोलेको भन्ने मात्रै हो, पाइप हालेको छ मुखमा।
हजुरको चाहिँ नाम के भन्नु अरे?
माया।
माया, माया तामाङ है। अनि कति भयो यहाँ दुवाकोट बस्न लाग्नु? घरै दुवाकोट हो?
अनि भाडा नि वर्षको दिएर त बसेको 20,000।
बाडामा बस्नुहुन्छ। अनि को को हुनुहुन्छ यहाँ?
को नानीको बुवा खसेको 6 वर्ष भयो, नानीको बुवा खसेको 6 वर्ष भयो, सानो आमा छ।
के भयो, कसरी,
भूकम्पमा
कुन ठाउँमा त्यस्तो भएको?
सिन्धुपाल्चोक माइती त्यो भूकम्प के चुमिँदा त्यहाँ मरेको। म चाहिँ यहीँ थिएँ दुवाकोटमा।
माइती चाहिँ सिन्धुपाल्चोक हो? कुन ठाउँ हजुर?
मनेसौरा, बाह्र विषय मनेसौरा।
ए, अनि हजुरको श्रीमान चाहिँ त्यता उसमा पऱ्यो। अनि छोरा कतिमा पढ्छ अहिले?
यो त 9मा,
हो,
9 क्लास पढ्दैछ मेरो छोरा, अब 10मा जाने, पास भइसकेछ।
बहिनीहरू?
सानो छ, 7 वर्ष।
अनि अहिले के छ त कामहरू, लकडाउनले कामहरू चलिरहेछ, कसरी उ गर्नुभएको छ अहिले? तपाईँको के छ अनि खर्चहरू कसरी उ गर्नुभएको छ अस्पतालमा?
खर्च त अस्ति अब उसमा बन्दको बेलामा त संस्थाबाट दिइरहेको थियो रासन, त्यही खाइरहेको छ। कोठा भाडा त दिएको छैन मैले,
कति महिना
3 महिना भयो। अब यो महिना 12 गते बन्द भयो,
हो?
यो महिना त 3 महिना हुन्छ।
यहाँ चाहिँ खाना कसरी, कहाँ खानुहुन्छ, कसरी खानु हस्पिटलमा?
यहाँ त मैले ऊ त्यहाँ दिदी अघि मसँग बोल्ने दिदीले कहिले दिदीले दिन्छ मलाई।
अनि छोरालाई खाना
छोरालाई अहिले दिएको छैन, हस्पिटलबाट दिन्छ।
हो?
जाऊ,
हस्पिटलमा कति खर्च चाहिँ लाग्छ भन्छ
मलाई केही भने होइन, यति उति लाग्छ, मलाई केही भने
हो खर्च? अनि अहिले कति खर्च लाग्छ भन्ने थाहा छैन तपाईँलाई? भनेपछि अब अरू साथीहरूको पढाइ सुरु भयो होला है?
छैन। योसँग पढ्ने बच्चाको चाहिँ चाङ्गो स्कुलमा भर्ना गऱ्यो आइतबारको दिन। अनि आइतबारको दिन म पनि जानुपर्ने, अनि कामबाट पैसा आएको थिएन। बाबु भोलि जाउँला आमा छोरा चाङ्गो स्कुलमा, सर पनि जानुहुन्छ भयो भनेर मैले सल्लाह गरेँ। त्यो दिनमा रोकायो। कामबाट आएर भात खानु खोजी त उसले पेट तन्क्यो। पेट तन्काएपछि त्यो दिनमा पनि के भन्यो भने धेर दुखेन उसलाई। त्यसको 3-4 दिनमा चाहिँ मामी मलाई त हिँड्नै भएन भनेर भन्यो। पछि त त्यो पिसाब गर्ने उसमा रगत जमेछ, यत्रो गोलो बनिसकेछ। अनि त्यो गोलोको लागि अपरेसन गर्यो। 24 घन्टामा चाहिँ नगरे भए त्यो बच्चा हिँडिसकेको बच्चा हो। तर उनीहरूले भिडियो एक्सरे केही हप्ता न हप्ता अब डक्टरहरूले थाहा पायो नि त त्यो रोग थाहा पाउँछ नि त, रुटिन गरेर अपरेसन गऱ्यो। अनि त्यहाँबाट अनि यहाँ राखेको 3 दिन।
कसरी ल्याउनु भयो त अनि दुवाकोटदेखि?
त्यहाँ दुबोकोटबाट मैले एकजना भाइको मैले गाडी भनेर लिएर आएको, भाडा पनि लिएन,
ए,
भाडा पनि लिएन।
कुन स्कुलमा पढ्थ्यो छोरा?
यो बच्चा दुवाकोट स्कुलमा।
स्कुलको नाम थाहा छ?
स्कुलको नाम त मलाई त थाहा छैन, छोरालाई मात्रै थाहा छ।
ए, तपाईँले काम गरेर पढाइरहनु भएको छ छोरालाई? छोराले नि काम गर्छ कि?
गर्दैन मेरो बाबु, म लाउँदैन त्यो काम, कामै छ पढ्ने मात्रै।
अनि रौतहट चाहिँ ठ्याक्कै कुन ठाउँमा हजुरको?
गाईटार 2 नम्बर वार्ड,
गाई हजुर
गाईटार 2 नम्बर वार्ड, रौतहट त चौको त जिल्लै पऱ्यो नि, भित्र जानुपर्छ बागमती खोला तारेर।
2 नम्बरबाट। ए, माया घिसिङ है हजुरको नाम। कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
41।
41। बुढा कति वर्ष हुनुभएको थियो खस्दाखेरि भूकम्पले उ गर्दा?
हो अहिले उसले 6 वर्ष भयो पाएको बेलामा।
हजुरको श्रीमान चाहिँ कति वर्षको हुनुहुन्थ्यो? होइन त्यो ए त्यतिखेर खस्दा कति वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ?
म थियो, मभन्दा 2 वर्षले भाइ हो, फुपू मामा चेला हो।
ए ए ए।